लमजुङ सदरमुकाम बेसी सहरमा सञ्चालन भएको कुखुरा पालन सम्बन्धी 2 दिने तालिम बुधबार सम्पन्न भएको छ। हातेमालो बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष महेन्द्रलाल श्रेष्ठको अध्यक्षतामा भएको समापन कार्यक्रममा बेसी सहर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष गोविन्द बस्नेतको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि बस्नेतले कुखुरा पालन व्यवसायलाई निर्वाहमुखी नभई व्यावसायिक रूपमा अगाडि बढाउन आवश्यक रहेको बताउनुभयो। तालिमबाट सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्यो भने संस्थाले गरेको ऋण लगानीको सही रूपमा सदुपयोग हुने उहाँले बताउनुभयो।
कुखुरा पालक व्यवसायिकहरू अलिकति आफू आत्मनिर्भर भएर अगाडि बढ्न नसकिने, बाहिरका ठुला व्यवसायीहरूको ओझेलमा जहिले पनि पर्नुपर्ने। र अनि मैले देखेको छु, जो सुरुमा कुखुरा पालक व्यवसायबाट सुरु गर्छ त्यसले आफ्नो कुखुरा जब कुखुरामा घाटा देख्छ अनि दाना चल्ला व्यवसायतिर उले सबै यहाँ दाना चल्ला व्यवसायहरू कुखुरा व्यवसायबाट सुरु गरे।
व्यावसायिक रूपमा लोकल लेयर्स र ब्रोइलर कुखुरा पालन गर्दै आएका किसानका लागि तालिम सञ्चालन गरिएको हो। बेसी सहर स्थित हातेमालो बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्ना सेयर सदस्य कुखुरा पालक किसानहरूलाई तालिम प्रदान गरेको हो। संस्थाको 8औं स्थापना दिवसको अवसरमा तालिम सञ्चालन गरिएको संस्थाका अध्यक्ष महेन्द्रलाल श्रेष्ठले बताउनुभयो। उहाँले बिचौलियाको प्रवेश हुने गरेकाले कुखुरा पालन किसान पनि एकजुट भएर संगठित हुनुपर्ने बताउनुभयो।
जति ठुलो चाहिँ यहाँ चाहिँ बिचकाहरूले चाहिँ नाफा खाने कुरा भइरहेको छ, त्यसलाई कम गराउनको लागि तपाईँहरू सङ्गठित हुनु पर्यो। सहकारी बनाएर आफैले के गर्न सकिन्छ भने त्यो प्रयत्न गर्ने, त्यो पनि सकिएन भने कमसेकम एउटा सङ्घ बनाउने, कुखुरा पालक सङ्घ, कुखुरा उत्पादक सङ्घ, अन्डा उत्पादक सङ्घ के भनेर एउटा बनाउने।
संस्थाले हरेक वर्ष स्थापना दिवसको अवसरमा विभिन्न कार्यक्रम गर्दै आएको र यो वर्ष पनि किसानलाई व्यवसाय गर्न सहज होस् भनी तालिम आयोजना गरिएको सहकारी सञ्चालक समितिका सचिव राजेन्द्र बोहराले बताउनुभयो। तालिमपछि कुखुरा पालक किसानलाई व्यावसायिक रूपमा लाग्न सहज हुने उहाँले बताउनुभयो। उहाँका अनुसार तालिमले व्यवस्थित रूपमा व्यवसाय गर्न र फाइदा लिन सघाउ पुर्याउनेछ। यसअघिको वर्षमा संस्थाले स्वास्थ्य शिविर, ज्येष्ठ नागरिक सम्मान जस्ता कार्यक्रम पनि गरेको थियो। तालिममा भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका पशु चिकित्सक नारायण कुसुमले प्रशिक्षण दिनुभएको छ। उहाँले कुखुरा पाल्ने तरिका, लाग्ने रोग उपचार, जैविक सुरक्षा, दाना जस्ता लगायतका विषयमा प्रशिक्षण दिनुभएको हो। तालिममा 23 जना किसानको सहभागिता रहेको थियो। लमजुङको सुन्दर बजार नगरपालिका 7 कटहर बोटमा गहना तथा भाँडाकुँडा सफा गरिदिन्छु भन्दै गहना चोरी गरेको आरोपमा प्रहरीले एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। भारत गौडो विश्वास खानी थाना घर भएका 32 वर्षीय हजारी शाह पक्राउ परेका छन्। दुई भारतीय नागरिक भने फरार रहेको जिल्ला प्रहरी कार्यालय लमजुङले जनाएको छ। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। सुन्दर बजार पोखरेल टोलकी राधिका मिश्रलाई गहना सफा गरिदिन्छु भनी हातमा केमिकल जस्तो चिज राखी लट्ठ्याई गलामा लगाइएको 1.5 तोला सुनको सिक्री तानेर भारतीय नागरिक भागेका थिए। सुन चोरेर भारतीय नागरिक फरार भएको खबर पाउन साथ गएको इलाका प्रहरी कार्यालय भोजवारको टोलीले शाहलाई पक्राउ गरी आवश्यक अनुसन्धान जारी राखेको छ। शाहलाई गत मंगलबार जिल्ला अदालतबाट चोरी तथा डाका सम्बन्धी कसुरमा 10 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक बसन्त पाण्डेले जानकारी दिनुभयो। पक्राउ परेका शाहको साथबाट गरगहना सफा गर्ने सामान र धातुको नक्कली सिक्रीको पोका फेला परेको प्रहरीले जनाएको छ। केही समय अगाडिदेखि विभिन्न भागमा सुनका गहना सफा गर्ने बहानामा चोरी गर्नेहरूको बिगबिगी बढेको भन्दै सचेत रहन प्रहरीले सर्वसाधारणहरूलाई आग्रह समेत गरेको छ।
लमजुङको सुन्दर बजारमा आफ्नै भाउजू करन्डी गरेको आरोपमा देवर पक्राउ परेका छन्। लमजुङको सुन्दर बजार नगरपालिका 7बाट प्रहरीले गोर्खा स्थायी घर भएका एक 42 वर्षीय युवालाई पक्राउ गरेको हो। 42 वर्षीय भाउजूलाई दाई नभएको मौका छोपी यही माघ 17 गते करनी गरेको पीडित महिलाको आरोप छ। पीडित महिला र उनका श्रीमानको उजुरीका आधारमा भोटेबजार इलाका प्रहरी कार्यालय र सुन्दर बजार प्रहरी चौकीबाट खटिएका प्रहरीले पक्राउ गरेका हुन्। पीडकले अत्याधिक मदिरा सेवन गरी दाई नभएको मौका छोपी भाउजूलाई करनी गरेको प्रहरीले जनाएको छ। उनलाई जिल्ला प्रहरी कार्यालयमा ल्याई हाडनाता करनीमा मुद्दा चलाउने तयारी गरिएको प्रहरी निरीक्षक बसन्त पाण्डेले जानकारी दिनुभयो।